नमस्कार, म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक, भ्रष्टाचार विरुद्धको महाअभियानको संयोजक। नयाँ वर्ष 2078 को सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सुखी र खुसी नेपाली बन्ने जुन हाम्रो सपना छ, त्यो सपना सबैको साकार बनोस् र नयाँ वर्षमा कोही कसैलाई अन्याय अत्याचार नबनोस् र कोही कसैले धुरु धुरु रुँदै अदालतको ढोका ढकढकाउन नपरोस् र कोही कसैले विदेशमा तडपिएर नेपाल विदेशमा तडपिएर रातो बाकसमा फर्किन नपरोस् र हरेक नेपाली सुखी र शान्ति नेपाली बन्न पाइयोस्। हामीले यो नयाँ वर्ष आइरहँदाखेरि हामीले विगतलाई कोट्याएर हेर्ने हो भने अघिल्लो वर्ष धेरै तरासै त्रासमा बित्यो। हामी तरासै त्रासको बिचमा पनि सुन्दर शान्त नेपालको परिकल्पना गरी नेपाल र नेपालीको हितमा हामी कसरी काम गर्न सक्छौँ भनेर हाम्रो नेपाल हामी नेपाली अभियान र सम्पूर्ण देश विदेशमा रहनुभएका जति पनि राष्ट्रप्रेमी नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले सहकार्य गर्दै मुलुकलाई कोरोनाबाट बचाउन केही हदसम्म सफल भएको छ। र मुलुकमा जति पनि कोरोनाले कारणले गर्दा आम नागरिकले पाएका दुःख कष्टहरूलाई समन्वित गर्दै हजारौँ नागरिकहरू पीडित भएको अवस्था थियो, त्यो अवस्थालाई पनि मध्यनजर गर्दै सकेसम्म जति आफ्नो शरीरले र आफ्नो ज्यानले जति सकिन्छ त्यतिसम्म साथ र सहयोग गर्दै हामी अगाडि बढ्यौँ। र आज अब आउने नयाँ वर्षका लागि हामी सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न राजनीतिक दलहरू, विभिन्न पार्टीका मान्छेहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरू, विभिन्न किसिमका तपाईँको सङ्घ संस्थाहरू, पार्टी पद्धतिहरू, विभिन्न नागरिक समाजहरू, विभिन्न सम्पूर्ण अभियन्ताहरू मिलेर यो मुलुकलाई सुख र शान्तिको मुलुक बनाउनुपर्छ। हामी अहिले कोही पनि सुरक्षित छैनौँ। यो देशमा आज कोही पनि सुरक्षित छैनौँ। नेपाल प्रहरीमा जागिर गरिरहेका एकजना सामान्य कर्मचारीदेखि लगेर उहाँका वरिष्ठ कर्मचारीहरूसम्म र निजामती क्षेत्रमा काम गरेका सामान्य कर्मचारीदेखि वरिष्ठ कर्मचारी, उद्योग व्यवसायीहरू र अन्य कुनै स्वास्थ्यकर्मीहरू, इन्जिनियरहरू, डाक्टरहरू, शिक्षकहरू, पत्रकारहरू, कोही पनि व्यापारीहरू, कोही पनि यो देशमा सुरक्षित छैनन्। यदि भ्रष्टाचार नगर्ने हो भने यो देशमा बाँच्न अब मुस्किल परिसकेको अवस्था छ। यदि कर्मचारीले भ्रष्टाचार गरेन भने त्यो कर्मचारीले आफ्ना बालबच्चालाई स्वास्थ्य र शिक्षा उपचार गर्न सक्दैन। यदि कुनै पनि प्रहरी सेवामा रात दिन देशको लागि सुरक्षा खटिरहेका ती सुरक्षाकर्मीहरूको तलब यति धेरै कम छ कि उहाँहरूको बालबच्चाले स्कुलमा बुझाउने शुल्कभन्दा तल्लो स्तरमा तलब छ भने कसरी बाँच्न सक्छन्? अलिकति केही बिरामी पर्ने बित्तिकै अस्पतालको यति चर्को र महँगो शुल्क छ, त्यो शुल्कले सिङ्गो नेपालका कुनै पनि नागरिकलाई सहजै र सजिलै रूपमा उपचार गर्न सकिँदैन। यदि बिरामी भयो भने या अस्पतालमा बिरामी पर्यो भने या तपाईँको विद्यालयमा पढ्नु पर्यो भने आफ्नो पुर्ख्यौली घर सम्पत्ति बेच्नुपर्ने हुन्छ। जसको त पुर्ख्यौली घर सम्पत्ति छ उनीहरू त बेच्लान्, तर जसको पुर्ख्यौली घर र सम्पत्ति छैन त उनीहरूको हालत के हुन्छ? अनि हजारौँ लाखौँ युवा साथीहरू आफ्नो देश छोडेर धेरै टाढा समुद्र पारी जानुपर्ने बाध्यता छ यो देशमा। यी त भए समस्याहरू। यी समस्यालाई समाधान गर्न, यी समस्याहरूको हल निकाल्न, यी समस्याहरूलाई अब चिरफार गर्न, यी समस्यालाई न्यूनीकरण गर्न र यी समस्यालाई अन्त्य गर्नका लागि हामी सबै नेपालीहरू एकजुट हुने सिवाय अर्को विकल्प छैन। कुनै जुन पनि धर्मको होस्, जुन पनि पेसाको होस्, जुन पनि जातको होस्, जुनै पनि वर्णको होस् या अन्य कुनै संस्कृतिको होस्, जुनै पनि संस्कृति धर्म परम्परा मान्ने होस्, सबैको एउटा मात्रै मोटो हुनुपर्छ। हाम्रो जात एउटा मात्रै छ, त्यो जात हो नेपाली। हाम्रो देश एउटा मात्रै छ, त्यो हो नेपाल। हामी सबै मिलेर यो मुलुकको विकासको बाटोमा अगाडि बढ्नुपर्छ। हामी सबै मिलेर यो देशको भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। हामी सबै मिलेर स्वास्थ्य र शिक्षा जसरी पनि हुन्छ गुणस्तरीय र निःशुल्क गर्नै पर्छ यदि यो देशको विकास चाहने हो भने। यदि हामी सबै मिलेर विधिको शासन गर्नै पर्छ। आज अदालतको एउटा ढोकामा ढक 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 गरिरहेका ती वृद्ध आमा बुवा र नागरिकहरूको हालत हेर्नुहोस्। अदालतको फैसला 10 वर्षसम्म फैसला आउँदैन, 15 वर्षसम्म फैसला आउँदैन, हुँदा हुँदा 25 वर्षसम्म पनि फैसला आउँदैन। यदि अदालतमा कसैले घुस दियो र यदि कसैले अदालतमा किनबेच गर्यो भने उसको फैसला आजको भोलि हुन्छ। न्याय नपाएर नागरिकहरू तडपिएको छ, न्याय नपाएर न्याय पनि खरिद र बिक्री भएको छ, न्याय पनि खरिद र बिक्री हुन्छ। यी सबै कुराको अन्त्य गर्नुपर्छ। न्याय निःशुल्क पाउनुपर्छ।
स्वास्थ्य निशुल्क पाउनुपर्छ र हजारौं लाखौं युवाहरू आज नयाँ वर्ष बनाउन नपाएर अर्काको देशमा तडपिएर बस्नु परेको छ, आँखाबाट आँसु झार्दै बस्नु परेको छ। तिनको सपना साकार गर्नका लागि यो देशमा राजनीतिका धेरै कुरा परिवर्तन गर्नुपर्छ। भ्रष्ट आचरण भएका र भ्रष्ट प्रवृत्ति भएको संस्कृति र भ्रष्ट प्रवृत्ति भएको प्रशासन र भ्रष्ट पद्धति भएको सरकारको अन्त्य गर्नुपर्छ। बल्ल हामीले मुलुकको निकास पाउँछौँ। यो देश वास्तवमा बालुवाको देश होइन, यो मुलुक साँच्चैमा बालुवाको मुलुक होइन, यो मुलुक साँच्चै रेतै रेतको मुलुक होइन, यो मुलुक साँच्चै केही पनि उब्जनी नहुने मुलुक होइन। यो विश्वको सबैभन्दा सुन्दर र सबैभन्दा शान्त मुलुक हो, विश्वको सबैभन्दा बढी हराभरा मुलुक हो, विश्वको सबैभन्दा प्रकृतिले सम्पन्न मुलुक हो, स्रोतले सम्पन्न मुलुक हो, विश्वको हिमाल पहाड तराई भएको मुलुक हो। आज देशका कुना काप्चामा कतै पनि जाने हो भने यो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको मुलुक आज विश्वको सबभन्दा गरिब मुलुक छ। यसको कारण पछाडि एउटा मात्रै कारण के हो भने तपाई हामी नेपाली सम्पूर्ण दलमा आबद्ध भएका या अन्य कुनै सङ्घ संस्था, नागरिक समाज र अन्य कुनै अभियन्तामा आबद्ध भएका सम्पूर्ण नेपाली हामीहरूको सोच एउटै नहुनु हो। हाम्रो सोच मुलुकलाई विकासतिर अगाडि नबढाउन सक्नु हो। हाम्रो सोच भ्रष्ट आचरण भएका व्यक्तिलाई भ्रष्टाचार गर्यौ भनेर उनलाई सोध्न नसक्नु हो। हाम्रो सोच देशमा भएका कल कारखाना उद्योगहरूलाई सञ्चालन गर्नुको सट्टा त्यसलाई कसरी हुन्छ बन्द गर्नेतिर जानु हो। हाम्रो सोच नेपालमै भएका धर्म संस्कृति र परम्परालाई जोगाउन नसकेर विदेशमा भएका विभिन्न विदेशी सामानहरूको प्रयोग गर्नु, विदेशी चिजहरूको प्रयोग गर्नु र विदेशका विदेशमा यानि कि पश्चिमी संस्कृतिलाई सम्पन्न गर्नु, त्यो पश्चिमेली संस्कृतिलाई नेपालमा तपाईँको रूपान्तरण गरेर नेपालमा पश्चिमी संस्कृतितिर झल्केर नेपालको सबै कल कारखाना उद्योगहरू बन्द गराएर, जति पनि जडीबुटीहरू बन्द गराएर यहाँको धर्म संस्कृति र परम्परा यी सबै कुरा मासेर एउटा रुवान्डा जस्तो, एउटा इथोपिया जस्तो त्यस्तो किसिमको सोच राखेर अगाडि बढ्नु। यी सबै सोचलाई अन्त्य गरेर सम्पूर्ण दल पार्टी विभिन्न सङ्घ संस्थाहरू सबै एकजुट बनेर मुलुकको विकास गर्नु छ, मुलुकलाई अगाडि बढाउनु छ, मुलुकलाई शान्त बनाउनु छ, मुलुकलाई सुन्दर बनाउनु छ र मुलुकलाई विश्वकै उत्कृष्ट मुलुक नभए पनि खान लाउन र बस्न सक्ने मुलुक बनाउनु छ। ठुलो सपना छैन, यति भए पुग्छ। कोही पनि नेपाली विदेश जान नपरोस् काम गर्नका लागि, कोही पनि नेपालीलाई स्वास्थ्यका लागि आफ्नो घर जग्गा बेच्न नपरोस्, कोही पनि नेपाली स्वास्थ्य उपचारका लागि आफ्नो घर जग्गा बेच्न नपरोस्, कोही पनि नेपालीले आफ्नो केटाकेटी पढाउनका लागि आफ्नो घर जग्गा र सम्पत्ति बेचेर विदेश जान नपरोस्, कुनै पनि नेपालीले आफ्नै घरमा बसेर आफ्नै देशभित्र बसेर रोजगारी गर्न पाओस्। हाम्रो सपना यति मात्रै छ। हाम्रो सपना कुनै अमेरिकासँग कम्पिटिसन प्रतिस्पर्धा गर्नु छैन, हाम्रो सपना कुनै चीनसँग भारतसँग प्रतिस्पर्धा गर्नु छैन। हाम्रो सपना नेपालमै बस्नु छ, नेपालमै रोजगारी गर्नु छ, नेपालमै स्वास्थ्य, शिक्षा, रोजगारी र सुन्दर शान्त मुलुकमा देवताहरूको देवभूमिमा बसेर सुन्दर शान्तको सपना देख्नु छ। बस, यहाँभन्दा ठुलो सपना केही पनि छैन। त्यही भएर मेरो सम्पूर्ण सबैलाई आग्रह के छ भने विधिको शासन, कानुनी राज्य, भ्रष्ट आचरणको अन्त्य र मुलुक विकासका लागि सम्पूर्ण दल, सम्पूर्ण पार्टी, नागरिक समाज, विभिन्न सङ्घ संस्था र अभियन्ताहरू सबै एकजुट बनेर मुलुकको विकासको बाटोमा अगाडि बढौँ र आउँदै गरेको र नयाँ वर्ष 2078 को र सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँ सबै सुखी नेपाली, समृद्ध नेपाल र सबै नागरिकहरू एकजुट बनी र यो देशको विकासको बाटोमा पहल कदमी हातमा हात मिलाएर, साथमा साथ मिलाएर तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ र मुलुकमा हामी यति सानो सुन्दर र विश्वको सबभन्दा सुन्दर मुलुकलाई अझै सुन्दर बनाएर यही देशमा स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता कुराहरू निश्चित र ग्यारेन्टी गर्नु छ। शान्त नेपाली, समृद्ध नेपालको परिकल्पनाका साथ अबको नयाँ वर्ष बितोस्, विधिको शासन होस्, स्वास्थ्य शिक्षा निशुल्क पाइयोस्, रोजगारी नेपालमै पाइयोस्। हामी सबै नेपालीको ठुलो सपना छैन, हाम्रो सानो सपना छ। त्यो सपना हो नेपालमै बस्ने, नेपालमै रोजगारी सिर्जना गरेर नेपालमै काम गर्ने र नेपालमै स्वास्थ्य, शिक्षा जस्ता आधारभूत चिजहरू निशुल्क र गुणस्तरीय प्राप्त गर्ने र अनि आफ्नै घर परिवार र छरछिमेकसँग बसेर नयाँ वर्ष उमङ्गका साथ मान्ने, सुखी नेपाली बन्ने। हाम्रो प्रतिस्पर्धा कहीँ भारतसँग गर्नु छैन, हाम्रो प्रतिस्पर्धा कहीँ चीनसँग गर्नु छैन, हाम्रो प्रतिस्पर्धा कहीँ अमेरिकासँग गर्नु छैन। हाम्रो प्रतिस्पर्धा हामीले आफैबीच गर्नु छ र आफैबीच सुन्दर शान्त नेपालको परिकल्पना गरी सानो सपना छ रोजगारी, स्वास्थ्य, शिक्षाको ग्यारेन्टीका साथ देशमा गर्नु छ। सबैले सुख र शान्ति र शान्ति र समृद्ध नेपालको परिकल्पना गरौँ। कोभिड फेरि पनि देखा परेको छ र भारत लगायत अन्य मुलुकमा कोभिडको सङ्क्रमण फेरि पनि देखा परेको छ र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। त्यो भएको हुनाले सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू स्वास्थ्य सुरक्षित रहिदिन हुन म अनुरोध गर्दछु। र अर्को कुरा, हामी भ्रष्टाचार मुक्त नेपालको परिकल्पना गरौँ, सुन्दर शान्त रोजगारी सहितको नेपाल, स्वास्थ्य शिक्षा सहितको नेपालको परिकल्पना गरौँ। हस्, जय नेपाल।